खण्ड ख, यसमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान, यस खण्डबाट 20वटा प्रश्न आउनेछन्। हरेक प्रश्नको 2 अङ्कका दरले 40 अङ्क, 40 अङ्कको चाहिँ यस खण्डबाट प्रश्न आउनेछ। यसमा एकाइ 1 मा रहेको छ शिक्षाको परिचय, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। यो एकाइ, यो पहिलो एकाइ हो शिक्षा खण्डको, र यो पहिलो एकाइबाट दुईवटा प्रश्न 2 अङ्कका दरले। यो प्रश्न सङ्ख्या हो, यो प्रश्नको पूर्णाङ्क हो, अङ्क हो। अङ्कभार चाहिँ 2 र जम्मा 4 अङ्कको प्रश्न यस एकाइबाट आउनेछ। यहाँ सबभन्दा पहिले चाहिँ एकाइ 1 को 1, यसमा शिक्षाको अर्थ छ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरू उल्लेख गरिएको छ। यसमा शिक्षाको अर्थ सबैभन्दा पहिले हामी लाग्छौँ शाब्दिक अर्थमा है। शाब्दिक अर्थमा शिक्षा नेपाली भाषामा, नेपालीको भाषिक शब्द चाहिँ शिक्ष, जुन संस्कृत भाषाबाट आएको हो, तर हामी नेपालीकै अर्थमा जान्छौँ। पहिले कुरा चाहिँ नेपाली भाषाको भाषिक शब्द विद, जसको अर्थ चाहिँ जसको नेपाली शब्द विद्या वा ज्ञान भन्ने हुन्छ, र यसको अर्थ ज्ञान दिनु वा जान्नु, ज्ञान दिनु वा जान्नु। नेपालीमा विदको अर्थ, विदबाट विद्या वा ज्ञान, यसको अर्थ चाहिँ ज्ञान दिनु वा जान्नु भएर रहेको छ। त्यसै गरी संस्कृत आउनुहोस् त, संस्कृत भाषाको शब्द, यो चाहिँ संस्कृत भाषाको शब्द छ शिच, यो शिच धातुबाट आएको, अर्थात् भाषिक शब्द चाहिँ शिच हो, यसबाट नेपाली भाषामा शिक्षा, र यो शिक्षाको अर्थ संस्कृत भाषाबाटको शिचको अर्थ चाहिँ सिकाउनु वा सिक्नु भन्ने हुन्छ है, सिक्नु वा सिकाउनु, सिक्नु वा सिकाउनु। त्यसै गरी अङ्ग्रेजी भाषामा है, अङ्ग्रेजी भाषामा चाहिँ, अङ्ग्रेजी भाषामा ई प्लस डुको मिलेर एजुकेसन बनेको छ, ई प्लस डुको एजुकेसन। र यो एजुकेसनको अर्थ चाहिँ के हुन्छ त भन्दा भित्रबाट बाहिर ल्याउनु, बालकहरूमा रहेको लुकेर रहेको अन्तर्निहित प्रतिभा जुन छ, त्यो अन्तर्निहित प्रतिभा, बालकभित्र रहेको प्रतिभालाई चाहिँ बाहिर ल्याउने कामलाई शिक्षा भनेर भनिन्छ, अर्थात् एजुकेसन भनेर भनिन्छ। अब ल्याटिन भाषाको यो एजुकेसन जुन छ, एजुकेसन चाहिँ ल्याटिन भाषाको मुख्यतः तीनवटा शब्दबाट आएको मानिन्छ। त्यो तीनवटा शब्द चाहिँ के के हो त भन्नुहुन्छ भने एडुकेटम, एडुसेयर र एडुकेयर है, यो तीनटा कुरा छ। प्रत्येक अर्थ हामी हेर्छौँ। EDU plus CATUM, edu plus catum, educatum, यसको अर्थ चाहिँ हुन्छ to train or act of teaching or training, taught, taught भनेर हामी सम्झिन सक्छौँ। ट्रेन, एक्ट, ट्रेनिङ है, to train, act of teaching or training, यसको नेपाली अर्थ चाहिँ हुन्छ शिक्षणद्वारा आन्तरिक क्षमताको विकास गर्नु, तालिम प्रदान गर्नु, शिक्षण गर्नु, हैन, तालिम प्राप्त गराउनु, र यो तालिम हो जुन तालिमले चाहिँ बालकहरूभित्र भएको क्षमतालाई विकास गर्छ है। अब अर्को छ ई प्लस डुसेयर, एडुसेयर है, एडुसेयरबाट बनेको छ। एडुसेयरको अर्थ चाहिँ हुन्छ टु लिड आउट, एडुसेयरको अर्थ to lead out, to draw out, हैन, LD lead or draw, lead draw. Lead ड्रको अर्थ चाहिँ, लिडको अर्थ अगुवाई गर्नुहुन्छ, ड्र आउट भनेको चाहिँ बाहिर निकाल्नु, बालकहरूभित्र रहेको प्रतिभालाई बाहिर निकाल्नु, बालबालिकामा रहेको आन्तरिक क्षमतालाई विकास गर्नु है। त्यसै गरेर ई प्लस डुकेयर, एडुकेयर, एडुकेयर जुन छ यो पनि, यसबाट पनि हामी एजुकेसन शब्द बनेको पाउँछौँ। र एडुकेयरको अर्थ चाहिँ हुन्छ टु एडुकेट, टु एजुकेट शिक्षित गर्नु, टु रेज माथि उठाउनु, माथि उठाउनु, बाहिर ल्याउनु, अनि टु ब्रिङ अप है, माथि ल्याउनु, बाहिर ल्याउनु। यसरी to educate, to raise, to bring up, यसले चाहिँ माथि उठाउनको लागि चाहिँ अन्तर्निहित शक्तिको विकास गर्नु अथवा अन्तर्निहित प्रतिभाको विकास गर्नु भन्ने जनाउँछ। हामी यसलाई यस प्रकार लेख्न सक्छौँ।
अन्तर्निहित प्रतिभा विकासका लागि, अन्तर्निहित प्रतिभाको विकास गर्नु है, अन्तर्निहित क्षमताको विकास गर्नु भन्न सकिन्छ। प्रतिभाको अर्थात् क्षमताको विकास गर्नु। ओके, यसरी शिक्षाको शाब्दिक अर्थलाई हेर्दाखेरि विभिन्न भाषाबाट जुन आएको हामी देख्छौँ। नेपाली भाषाको अर्थ हेर्दाखेरि हामी देख्छौँ यहाँ विद, विद्या वा ज्ञान है, ज्ञान दिनु, जान्नु। संस्कृत भाषाबाट हामी देख्न सक्छौँ शिच, शिच धातुबाट आएको, यसको अर्थ चाहिँ सिक्नु वा सिकाउनु भन्ने हुन्छ। त्यसै गरी अर्को छ अङ्ग्रेजी भाषा। अङ्ग्रेजी भाषा एजुकेसन, यो ई प्लस डुकोबाट आएको एजुकेसन, यसको अर्थ चाहिँ भित्रबाट बाहिर निकाल्नु, भित्रबाट बाहिर ल्याउनु भन्ने हुन्छ। अनि ल्याटिन भाषामा तीनवटा शब्द हामी देख्छौँ एजुकेसन आउनको लागि, एडुकेटम, एडुसेयर र एडुकेयर। यिनीहरूको सारांशलाई हेर्दाखेरि चाहिँ हामी एउटै कुरा देख्छौँ कि बालकहरूभित्र रहेको अन्तर्निहित क्षमता, जुन भित्र रहेको क्षमता हुन्छ त्यो भित्रको क्षमतालाई चाहिँ शिक्षाको माध्यमबाट बाहिर ल्याउनु है। हेर्नुहोस् त यहाँ एडुकेटमबाट एडुकेटम, जसको अर्थ चाहिँ to train, act of teaching or training, शिक्षणद्वारा आन्तरिक क्षमताको विकास गर्नु, तालिम प्राप्त गराउनु। एडुसेयर छ अर्को, एडुसेयर, एडुसेयरकोबाट to lead out, to draw out अथवा एलडी, अगुवाई गर्नु, बाहिर निकाल्नु भन्ने कुरा देख्छौँ। र बालबालिकालाई अगुवाई गरेर बालबालिकाहरूभित्र रहेको क्षमतालाई, आन्तरिक क्षमतालाई चाहिँ बाहिर ल्याउनु, विकसित गर्नु भन्ने कुरा पाउँछौँ। त्यसै गरी एडुकेयर, ई प्लस डुकेयर, एडुकेयरबाट चाहिँ to educate, to raise, to bring up अथवा ERB, educate, E raise, R र ब्रिङ अप, माथि उठाउनु, माथि निकाल्नु। यसरी शिक्षाको शाब्दिक अर्थलाई हेर्दाखेरि चाहिँ हामी के पाउँछौँ त भन्दाखेरि शिक्षाको शाब्दिक अर्थ निष्कर्षमा भन्दाखेरि चाहिँ यहाँ मैले लेखेको छु, शिक्षा भनेको बालकमा अन्तर्निहित शक्तिलाई तालिम दिनु, अगुवाई गर्नु, बाहिर निकाल्नु, बाहिर ल्याउनु वा पूर्ण रूपले विकसित गर्नु हो। शिक्षाको अर्थ चाहिँ बालकहरूभित्र रहेको अन्तर्निहित क्षमतालाई बाहिर निकाल्नु, पूर्ण रूपमा विकसित गर्नु हो। ल, अब हामी अर्को टपिकमा जान्छौँ, शिक्षाको अर्थमा संकुचित अर्थ। शिक्षालाई संकुचित रूपमा, व्यापक रूपमा, विश्लेषणात्मक रूपमा विभिन्न तरिकाले परिभाषित अर्थ लगाउन सकिन्छ। यसको अर्थमा हामी शिक्षाको अर्थभित्रै छौँ। शिक्षाको अर्थमा संकुचित अर्थ है, संकुचित अर्थ, संकुचित अर्थ, न्यारो मिनिङ, यो चाहिँ न्यारो मिनिङ हो संकुचित अर्थ। शिक्षाको संकुचित अर्थले चाहिँ के भन्छ त भन्दा संकुचित अर्थ साँगुरो हुन्छ है, साँगुरो, न्यारो। यसलाई जस्ट कन्सेप्ट बुझ्नको लागि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि विद्यालय वा विश्वविद्यालयको चौघेराभित्र दिइने शिक्षा है, विद्यालयभित्र, यसरी बुझ्न सक्छौँ यसलाई हामी विद्यालय वा विश्वविद्यालय, विद्यालयको चौघेराभित्र अर्थात् घेराभित्र, घेराभित्र। अझ हामी यसलाई जोड्न सक्छौँ निश्चित पाठ्यक्रमको अधीनतामा रहेर दिइने शिक्षा है। निश्चित पाठ्यक्रम हुन्छ, निश्चित पाठ्यपुस्तक हुन्छन्, निश्चित समय हुन्छ, अनि यो चाहिँ प्रमाणपत्रमुखी हुन्छ, घेराभित्र दिइने। त्यसै गरेर यसलाई भन्न सक्छौँ निश्चित पाठ्यक्रम, पाठ्यपुस्तक तथा निश्चित प्रणालीमा आधारित, निश्चित पाठ्यक्रम, निश्चित पाठ्यक्रम तथा पद्धतिमा आधारित शिक्षा हो। त्यसै गरेर यो चाहिँ उत्तीर्ण अनुत्तीर्ण छुट्याइने र प्रमाणपत्रमुखी शिक्षा हो। उत्तीर्ण र अनुत्तीर्ण, पास भयो या त फेल भयो भन्ने कुरालाई चाहिँ जोड दिने है। उत्तीर्ण र अनुत्तीर्ण, उत्तीर्ण अनुत्तीर्ण छुट्याइने अनि प्रमाणपत्रमुखी, यो चाहिँ प्रमाणपत्रमुखी शिक्षा हो। अनि कति पढ्यो, कति शिक्षा हासिल गर्यो भन्दाखेरि चाहिँ यसबाट हामी उत्तर पाउँछौँ। आइए, बिए, एमए होइन, +2, कक्षा 10, कक्षा 12, यसरी हामी भन्न सक्छौँ। अनि यसले चाहिँ निश्चित तह पुरा गरेपछि प्रमाणपत्र दिन्छ। जस्तै कक्षा 12, बिए, एमए, कति पढ्यो भन्दा कक्षा 12 pass, BA pass, MA pass, PhD holder है भनेर यसलाई अर्थ लगाइन्छ भने यो चाहिँ सङ्कुचित अर्थमा शिक्षा हो। र यही सङ्कुचित अर्थमा शिक्षालाई परिभाषित गर्ने क्रममा चाहिँ विभिन्न विद्वानहरूले आफ्नै प्रकारले परिभाषा गरेका छन्। अहिले हामी त्यतातिर जाँदैनौँ। यहाँ चाहिँ टी रेमन्डले चाहिँ के भन्छ त भन्दा यो टी रेमन्डले सङ्कुचित ज्ञान अर्थात् पुस्तकीय ज्ञान भनेर भनेका छन्। जो पुस्तकीय ज्ञान चाहिँ टी रेमन्ड यिनले चाहिँ के भन्छन् त भन्दा पुस्तकीय ज्ञान, बुकिस नलेज है, पुस्तकीय ज्ञान अर्थात् बुकिस नलेज। बुकिस नलेज चाहिँ सङ्कुचित अर्थमा शिक्षा हो। त्यसै गरी यसलाई चाहिँ ज्ञानको सञ्चितको रूपमा पनि परिभाषित गरिएको छ। र ड्रेभरी भन्ने व्यक्तिले चाहिँ बालबालिकाको ज्ञान, चरित्र र व्यवहार निर्धारण गर्ने अथवा निर्दिष्ट गर्ने शिक्षालाई सङ्कुचित अर्थमा शिक्षाको रूपमा लिएका छन्। र समग्रमा भन्नुपर्दा विद्यालयमा प्रदान गरिने ज्ञान, सिप तथा पढाइसँग सम्बन्धित शिक्षा भनेकै सङ्कुचित अर्थमा शिक्षा हो। अर्थात् विद्यालयमा विद्यार्थीहरूलाई प्रदान गरिने निश्चित ज्ञान, विद्यालयमा विद्यार्थीहरूलाई प्रदान गरिने निश्चित ज्ञान, सिप तथा पढाइ, यो नै शिक्षा हो। सङ्कुचित अर्थमा चाहिँ शिक्षा भनेको यसरी समग्रमा हामीले यति कुरा बुझ्न सक्छौँ कि विद्यालय वा विश्वविद्यालयको घेराभित्र दिइने शिक्षा हो। यो निश्चित पाठ्यक्रम, पाठ्यपुस्तक तथा निश्चित पद्धतिमा आधारित हुन्छ। यो प्रमाणपत्रमुखी हुन्छ है, प्रमाणपत्रमुखी हुन्छ, जसमा उत्तीर्ण अनुत्तीर्ण छुट्याइन्छ। शिक्षा कति प्राप्त गर्यो भन्दाखेरि चाहिँ एसएलसी, आइए, बिए, एमए जस्ता विभिन्न हामी उदाहरण दिन सक्छौँ र हामी आफ्नो प्रमाणपत्रलाई बताउन सक्छौँ। त्यो नै हो सङ्कुचित अर्थमा शिक्षा है। अब हामी लाग्छौँ व्यापक अर्थतर्फ। शिक्षाको व्यापक अर्थ। व्यापक अर्थमा चाहिँ शिक्षा भनेको के हो? ब्रोड मिनिङ अथवा wider meaning. Broad meaning or wider meaning. शिक्षालाई व्यापक रूपमा हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि विद्यालय वा विश्वविद्यालयमा दिने मात्र होइन, विद्यालयभित्र, विद्यालय बाहिर विद्यार्थीले जुनसुकै अवस्थामा जुनसुकै समयमा विभिन्न प्रकारले ज्ञान, सिप, अनुभव जो चाहिँ जन्मदेखि मृत्युसम्म प्राप्त गर्न सक्छ, त्यो सबै चाहिँ विस्तृत अर्थमा अथवा व्यापक अर्थमा शिक्षा हो। यो चाहिँ व्यक्तिले आफ्नो जीवनभरि प्राप्त गर्ने अनुभवलाई लिन सकिन्छ। र व्यापक अर्थमा भन्दाखेरि चाहिँ यो के हो त भन्दा विद्यालयभित्र वा बाहिर है, जन्मदेखि मृत्युसम्म जीवन पर्यन्त जे जति सिकिन्छ त्यो नै शिक्षा हो। विद्यालय वा विश्वविद्यालय भित्र वा बाहिर जहाँसुकै सिक्न सकिन्छ, जन्मदेखि मृत्युसम्म, मृत्यु नभएसम्म। नभएसम्म अर्थात् जीवन पर्यन्त, जीवन पर्यन्त प्राप्त गर्ने ज्ञान, सिप, अनुभव, प्राप्त गर्ने ज्ञान, सिप तथा अनुभव, यो सम्पूर्ण कुरा चाहिँ शिक्षा हो। यसरी व्यापक अर्थमा चाहिँ जन्मदेखि मृत्युसम्म जे जति सिकिन्छ त्यो कुरालाई नै शिक्षाको रूपमा लिएको छ। अर्थात् यो चाहिँ यसको अर्थ एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनेर कमेनियसले भन्छन्। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। कमेनियस भन्ने शिक्षाविदले सिङ्गो मानिसको सम्पूर्ण विकास अथवा जीवनमा जे जति सिकिन्छ त्यो सबै शिक्षा हो। त्यसै गरी जोन डिवेले चाहिँ शिक्षालाई जीवन र जीवनलाई शिक्षाको रूपमा हेरेको पाउँछौँ। जोन लकले भन्छन् शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो। त्यसैले यो शिक्षा चाहिँ जीवनसँग सम्बन्धित छ, सम्पूर्ण जीवन नै शिक्षा हो। अब व्यापक अर्थमा हामीले यसरी के बुझ्न सक्छौँ त भन्दाखेरि यसको लागि निश्चित पाठ्यक्रम हुँदैन। पाठ्यक्रमभित्र रहेर या त पाठ्यक्रम बाहिर रहेर जुनसुकै अवस्थामा जहिलेसुकै र जुनसुकै माध्यमबाट, कुनै पनि एउटा निश्चित माध्यम हुँदैन, जुनसुकै माध्यमबाट पनि हामी सिक्न सक्छौँ, त्यो चाहिँ शिक्षा हो है। अब विस्तृत अर्थमा चाहिँ शिक्षा के हो? यो चाहिँ व्यापक अर्थ अथवा वास्तविक अर्थ भन्ने कुरातिर हामी लाग्छौँ। अब वास्तविक अर्थ, रियल मिनिङ, वास्तवमा शिक्षा के हो त? यसको शिक्षाको लागि वास्तविक अर्थको रूपमा चाहिँ हामी कसरी बुझ्न सक्छौँ? शिक्षालाई वास्तविक रूपमा चाहिँ व्यक्तिको सर्वाङ्गीण विकास गर्न सहयोग पुर्याउने, सहयोग गर्नु चाहिँ वास्तवमा शिक्षा हो। व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु, व्यक्तिलाई जीवन जिउनको लागि सक्षम बनाउनु, योग्य बनाउनु, तालिम प्राप्त गराउनु, जुनसुकै परिस्थितिमा पनि व्यक्तिलाई आफ्नो जीवनलाई सहज रूपमा जिउन सक्ने तुल्याउनु, प्रतिस्पर्धा गर्न सक्ने तुल्याउनु, समायोजन हुन सक्ने तुल्याउनु, त्यो चाहिँ वास्तविक अर्थमा शिक्षा हो। र वास्तविक शिक्षाले चाहिँ अथवा शिक्षाको वास्तविक अर्थले चाहिँ व्यक्तिलाई कस्तो बनाउँछ त भन्दाखेरि व्यक्तिलाई आत्मनिर्भर बनाउँछ। त्यसरी आत्मानुभूतिको विकास गराउने, स्वाभिमान बनाउने, आत्मानुभूतिको विकास गराउने, स्वाभिमान बन्न प्रेरित गर्ने, शिक्षा। यो चाहिँ वास्तविक अर्थ हो। यसलाई हामी स्वाभिमान बन्न प्रेरित गर्ने गुण भएको शिक्षा भनेर भन्न सक्छौँ। गुण भएको शिक्षा। यो चाहिँ वास्तविक अर्थमा शिक्षा हो। अब विश्लेषणात्मक अर्थतिर लागौँ है। यसको विश्लेषणात्मक अर्थले चाहिँ के भन्छ? विश्लेषणात्मक अर्थ एनालाइटिकल मिनिङ। एनालाइटिकल मिनिङ विश्लेषणात्मक अर्थले चाहिँ शिक्षालाई विभिन्न स्वरूपमा विभिन्न आधारमा व्याख्या गर्ने गरेको हामी पाउँछौँ। र विश्लेषणात्मक अर्थमा हेर्दाखेरि चाहिँ यो शिक्षा वास्तवमा विद्यालय मात्र सीमित हुँदैन। शिक्षा विद्यालयमा मात्र सीमित हुँदैन। अनि शिक्षा चाहिँ व्यक्तिको सर्वाङ्गीण विकाससँग सम्बन्धित हुन्छ। शिक्षा चाहिँ व्यक्तिको सर्वाङ्गीण विकाससँग सम्बन्धित हुन्छ। विकाससँग सम्बन्धित हुन्छ। अनि यसलाई चाहिँ एकमुखी, द्विमुखी र त्रिमुखी प्रक्रिया भनेर पनि भनिन्छ शिक्षालाई। शिक्षा चाहिँ एकमुखी प्रक्रिया हो, द्विमुखी प्रक्रिया हो, तीनमुखी प्रक्रिया हो भनेर भन्ने गरिन्छ। त्यसमा यो हामी शिक्षाको स्वरूपमा पनि पढ्छौँ त्यो कुरालाई। शिक्षा चाहिँ एकमुखी प्रक्रिया, शिक्षा द्विमुखी प्रक्रिया है, शिक्षा चाहिँ द्विमुखी प्रक्रिया हो। अनि शिक्षा त्रिमुखी प्रक्रिया पनि हो। शिक्षा एक त्रिमुखी प्रक्रिया। है। यसरी शिक्षालाई चाहिँ एकमुखी, दुईमुखी र त्रिमुखी प्रक्रियाको रूपमा पनि हामी लिने गरेको पाउँछौँ। र यो एकमुखी प्रक्रिया भन्दाखेरि चाहिँ के हो त भन्दा कि त शिक्षकमुखी हो कि त विद्यार्थीमुखी हो। शिक्षक वा विद्यार्थी कुनै एक पक्षलाई जोड दिन्छ। शिक्षक वा विद्यार्थी दुवै होइन। दुईमुखी प्रक्रिया हो। जब भनिन्छ दुईमुखी प्रक्रिया हो भनिसकेपछि यसमा चाहिँ शिक्षक र विद्यार्थी दुईजनालाई लिइन्छ। शिक्षक र विद्यार्थी, शिक्षक र विद्यार्थी। अब शिक्षक र विद्यार्थी दुईमुखी हुन् भनेर कसले भनेको त भन्दाखेरि यो चाहिँ जोन एडम्सले भनेका हुन्। त्यसै गरेर शिक्षा चाहिँ बाल केन्द्रित मात्रै हो भन्यो भने त्यो चाहिँ रुसोको भनाइ हो। त्यसै गरेर जोन डी अब त्रिमुखी प्रक्रियामा हेर्दाखेरि चाहिँ त्रिमुखी प्रक्रियामा यसभित्र हामी दुई तिनवटा अवधारणा देख्छौँ। एउटा पहिलो अवधारणा छ शिक्षक, विद्यार्थी र समाज हुन् भनेर चाहिँ जोन डिवेले भनेका छन्। शिक्षक, विद्यार्थी र समाज, यसरी भन्ने व्यक्ति चाहिँ जोन डिवी है। जोन डिवीले चाहिँ शिक्षक, विद्यार्थी र समाज तीनवटा मुख हुन् अर्थात् त्रिमुखी प्रक्रिया हो भनेर भनेका छन् भने जे एडम्सनले चाहिँ भन्छन् यो प्रकृति, समाज र नैतिकता है। प्रकृति, समाज र नैतिकता, यो चाहिँ जे ई एडम्सन। जे एडम्सनका अनुसार चाहिँ प्रकृति, समाज र नैतिकता र यी चाहिँ मुख्य आयाम हुन् शिक्षाका र ती यसलाई चाहिँ हामी आयाम भनेर भन्छौँ। र यो आयाम यो तीनवटा आयाम, तीन आयाम छन्। यो आयाम तीनवटा आयामलाई पुरा गर्नका लागि चाहिँ तीनवटा मुख अथवा चाहिन्छ, जसभित्र चाहिँ शिक्षक, विद्यार्थी र पाठ्यक्रम। शिक्षक, विद्यार्थी र पाठ्यक्रम, यो तीनवटा मुख छन् अर्थात् ट्रिपोलर प्रोसेसमा यो तीनवटा कुरा चाहिन्छ भन्छन्। यसैले विश्लेषणात्मक अर्थमा हेर्दा यो चाहिँ विद्यालय मात्र सीमित छैन, यो विद्यालयभित्र वा बाहिर जन्मको कुनै हद छैन, जन्मदेखि नमरेसम्म सिकिरहन सक्छ भन्ने कुरा पनि हामी भन्न सक्छौँ। अनि एकमुखी, दुईमुखी र त्रिमुखी प्रक्रिया हो भनेर भन्दाखेरि यो चाहिँ स्वरूपमा पनि हामी पढ्छौँ। र यहाँ एकमुखी भन्ने बित्तिकै कि त शिक्षकमुखी हो कि त विद्यार्थीमुखी हो। यसमा विद्यार्थीमुखी भनेर कुरा गर्ने, विद्यार्थीमुखी बाल केन्द्रित हुनुपर्छ भन्ने कुरा चाहिँ रुसोले व्याख्या गरेका हुन्। अनि दुईमुखी प्रक्रिया शिक्षक र विद्यार्थी भनेर हामी जोन एडम्सलाई लिन्छौँ र त्रिमुखी प्रक्रिया हो भनेर चाहिँ जोन डिवेको कुरा है। जोन डिबेले भन्छ शिक्षक, विद्यार्थी र समाज। अनि जेई एडम्सनले चाहिँ भन्छन्, जेई एडम्सनले भन्छन् शिक्षक, विद्यार्थी र पाठ्यक्रम। र यसरी शिक्षाको विभिन्न प्रकारका अर्थहरू हामी हेर्न सक्छौँ। र अब शिक्षाको अर्थहरू पछाडि शिक्षाका हामी केही परिभाषाहरूको कुरामा जान्छौँ है। परिभाषा जानुभन्दा यसलाई गतिशील प्रक्रिया पनि भनिन्छ भनेर हामी बुझिराख्नुपर्छ। गतिशील प्रक्रिया, शिक्षा चाहिँ एउटा गतिशील प्रक्रिया हो भन्ने कुरा पनि विश्लेषणात्मक अर्थ हो है। गतिशील प्रक्रिया, शिक्षालाई चाहिँ गतिशील प्रक्रियाको रूपमा पनि लिन सकिन्छ। अनि यसले चाहिँ खासमा मानिसको अथवा प्राणीको व्यवहारको समायोजन गर्ने, परिमार्जन गर्ने, व्यवहार परिमार्जनको प्रक्रिया, व्यवहार परिमार्जनको प्रक्रिया। यसरी यो व्यवहार परिमार्जनको प्रक्रिया अथवा समायोजन हुने प्रक्रियाको रूपमा पनि शिक्षालाई परिभाषित गर्न सकिन्छ। यो चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ हो। अब हामी शिक्षाको परिभाषातिर लाग्छौँ। त्यहाँ लाग्नुभन्दा अगाडि यो अर्थलाई तपाईँले याद गर्नुपर्ने हुन्छ। जाँचमा विभिन्न परीक्षाहरूमा कहिले शिक्षाको शाब्दिक अर्थ चाहिँ कुन हो, तलका मध्ये कुन हो भनेर हामी दिएको पाउँछौँ। कहिले चाहिँ कुनै समय यो परीक्षामा त्रिमुखी प्रक्रियामा तलका कुन चाहिँ पर्छ भनेर सोधिएको थियो, शिक्षक, विद्यार्थी, पाठ्यक्रम, यो कुरामा। अनि त्यस्तै गरेर विद्यार्थी बालबालिकाहरूलाई चाहिँ समायोजन हुन सहयोग पुर्याउने गतिशील रूपमा जन्मदेखि नमरेसम्म प्राप्त गर्ने शिक्षा चाहिँ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ भनेर सोध्न सकिन्छ। त्यसरी विद्यालय वा विश्वविद्यालयमा दिइने शिक्षा चाहिँ कस्तो प्रकारको शिक्षा हो, शिक्षाको कुन अर्थभित्र पर्छ भनेर अप्सनहरूमा राखिदिएको हुनसक्छ। संकुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ भनेर यसरी यसलाई याद गर्नुपर्ने हुन्छ। अब हामी शिक्षाको परिभाषा, केही परिभाषाहरू हेर्छौँ। शिक्षाको कुनै परिभाषा दिएर यो परिभाषा चाहिँ कसको भनाइ हो, यो चाहिँ कसको भनाइ हो भनेर परिभाषाहरू दिएको हुन्छ र तपाईँहरूले मुख्य मुख्य परिभाषाहरू याद गर्नुपर्ने हुन्छ। हामी केही परिभाषालाई हामी यहाँ हेर्ने कोसिस गर्छौँ। आध्यात्मिक प्राचीन दृष्टिकोणमा कस्तो खालको परिभाषा थियो, सङ्कुचित परिभाषा कस्तो हुनसक्छ, आधुनिक परिभाषा कस्तो हुनसक्छ, यसरी पनि छुट्याउन सकिन्छ। एउटा प्राचीन परिभाषा हेरौँ। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू कुरा केही छैन। पृथ्वीमा ज्ञानभन्दा शुद्ध है, ज्ञानभन्दा शुद्ध चाहिँ अरू केही छैन। अरू केही छैन। यो चाहिँ कसले भनेको भनाइ, कसको परिभाषा हो भन्दाखेरि यो चाहिँ भागवत गीताको परिभाषा। गीता, यो भागवत गीता, गीता भन्नाले कुनै व्यक्तिको नाम होइन, यो चाहिँ एउटा हिन्दू धर्मशास्त्रको नाम हो। त्यसै गरेर शङ्कराचार्यले चाहिँ भन्छन् आत्मानुभूति नै शिक्षा हो। आत्मानुभूति नै शिक्षा हो। शङ्कराचार्य है, आत्मानुभूति प्राप्त गर्नु है, आत्मानुभूति चाहिँ शिक्षा हो भनेर भन्छ। त्यसै गरेर शिक्षा चाहिँ अरू केही होइन, बानीहरूको निर्माण हो। तपाईँलाई जाँचमा सम्झिनको लागि, सहिलोको लागि हामीले एकदमै सटिक रूपमा मात्रै केही परिभाषालाई हेर्छौँ। शिक्षा चाहिँ अरू केही होइन, बानीहरूको निर्माण मात्रै हो, अथवा बानीहरूको निर्माण मात्रै भनेर सम्झन सक्छौँ।
बानीहरूको निर्माण हो भनेर चाहिँ कसले भन्यो त भन्दा रुसोले। बानीहरूको निर्माण यो चाहिँ शिक्षा हो, रुसो है। यसरी रुसो भन्ने व्यक्तिले चाहिँ शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्रै हो भनेर भनेका छन्। त्यसै गरेर शिक्षाको परिभाषामा डुमभाइलको परिभाषा एकदमै चर्चित परिभाषा हो। डुमभाइलले चाहिँ भन्छ जन्मदेखि नमरेसम्म व्यक्तिलाई प्रभाव पार्ने सम्पूर्ण कुरा हो भनेर भनेका छन्। जन्मदेखि नमरेसम्म व्यक्तिलाई प्रभाव पार्ने कुरा शिक्षा हो। यो चाहिँ भन्ने डुमभाइल। डुमभाइल भन्ने विद्वानले चाहिँ शिक्षा चाहिँ अरू केही होइन, यो चाहिँ एउटा जन्मदेखि नमरेसम्म मानिसको जीवनमा अथवा व्यक्तिलाई प्रभाव पार्ने कुरा हो भनेर भन्छन्। त्यसै गरेर जीवन चाहिँ शिक्षा हो र शिक्षा चाहिँ जीवन हो भनेर जोन लकले भन्छन्। शिक्षा जीवन हो, जीवन शिक्षा हो। जीवन शिक्षा हो, शिक्षा नै जीवन हो। जोन लक यसरी जोन लक भन्ने व्यक्तिले भन्छन् शिक्षा चाहिँ जीवन हो, जीवन नै शिक्षा हो भनेर। अर्थात् जीवन शिक्षा हो अनि शिक्षा चाहिँ जीवन हो। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण शिक्षा हो भनेर अरस्तुले भन्छन्। अरस्तु भन्छन् स्वस्थ मस्तिष्कमा अथवा स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क निर्माण गर्नु भनेर भन्छन् अरस्तुले। अरस्तु भन्ने व्यक्तिले यसरी भन्छन्। शिक्षा क्षेत्रमा विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारले फरक फरक समयमा आफ्नो प्रकारले परिभाषा दिएका छन्। ती विभिन्न परिभाषाहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। विभिन्न पुस्तकहरूमा तपाईँले शिक्षा सम्बन्धी पुस्तकहरूमा पाउन सक्नुहुन्छ, तिनीहरू याद गर्नुहोस्। अब अर्को कक्षामा हामी शिक्षाको स्वरूपबारे छलफल गर्छौँ अनि त्यस पछाडि क्रमशः शिक्षा सम्बन्धी दोस्रो खण्डका कुराहरूलाई हामी बिस्तारै अध्ययन गर्दै जानेछौँ, शिक्षाको प्रकारहरू। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यो शान्त चौहान सर नाम गरेको च्यानलमा अपलोड हुनेछ भिडियो। तपाईँले सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो हौसला बढाउनलाई तपाईँले एक लाइक गर्न नभुल्नुहोस् है। हस्,